ओके, सो भनेपछि अहिले सरसँग कुरा गरेपछि म चाहिँ केमा क्लियर हुँदै आएँ भन्दाखेरि हामीले मेबी राइट बेस्ड अप्रोच बढी युज गऱ्यौँ, होइन, जसले गर्दाखेरि मेबी हामीले हाम्रो रेस्पोन्सिबिलिटी भन्ने साइडलाई चाहिँ अलिकति ओभर स्याडो भयो कि जस्तो लाग्यो, होइन? रेस्पोन्सिबिलिटीको साइड ओभर स्याडो गर्यो राइट बेस्ड अप्रोचले।
यस्तो हुन्छ, तपाईँको कसैलाई केही डेलिभर, जस्तै म पोलिसी पनि पढाउँछु, अनि पोलिसी पढाउने बेला लको कुरा पनि आउँछ। अनि ल र पोलिसीको डिफ्रेन्स हामी छुट्याउँदैनौँ। ल भनेको चाहिँ रिवार्ड र पनिसमेन्टमा आधारित हुन्छ। लले कि रिवार्ड गर्छ कि पनिस गर्छ। तर policy is about giving by a state क्या। स्टेटले, राज्यले तपाईँलाई के दिन्छ भन्ने कुरा चाहिँ पोलिसी हो। नागरिकता दिने भन्छ क्या पोलिसीले। कानुनले के भन्छ, यदि इलिगल्ली नागरिकता लियो भने सजाय पाउने भन्छ क्या। भनेपछि हामीले राइट बेस्ड पढ्दै गर्दा नीति पढाएनौँ क्या, पोलिसी पढाएनौँ क्या, हामीले ल पढायौँ। राइट बेस्डमा चाहिँ यस्तो हुनैपर्छ, हुनैपर्छ is ल।
मोर रिजिड साइडमा भयो हामी।
एक्ज्याक्टली, लको पर्सपेक्टिभबाट हामी गफ गऱ्यौँ। हामी त पोलिसीको बाटो गर्नुपर्ने हो नि त। अब दिनै पर्छ भन्नको लागि त, दिनको लागि त स्रोत चाहियो नि त। स्टेटले सोसल वर्करलाई पहिचान दिनै गर्दाखेरि सोसल वर्करले प्रयोग गर्ने रिसोर्सेस स्टेटसँग छ कि छैन त? हो, त्यो रिसोर्सेस पनि स्टेटसँग होला अरे, तर जनताले त्यो आवश्यकता अनुभूति गरेको छ कि छैन त? पिपलहरूलाई निड नभइकन त दिने कुरा भएन नि त। म अघि ठ्याक्कै गफ गर्दा गर्दा यो मोडिया थियो क्या, जस्तै पासपोर्ट मेरो राइट हो, मेरो निड नहुन सक्छ नि त, म विदेशै नजान सक्छु नि त। हो।
जबरजस्ती पासपोर्ट लिऊ भन्न आवश्यक भएन।
एक्ज्याक्टली, जबरजस्ती तैँले पासपोर्ट बनाउनु पर्छ, तैँले लिनै पर्छ भन्ने त होइन नि त। भनेपछि हामीले अहिले गऱ्यौँ के भन्दा, in the name of right based practice आवश्यक नभएका मान्छेलाई पनि केही कुराहरू जबरजस्ती थुपारिदियौँ।
राइट।
उनीहरूलाई आवश्यकता महसुस गर्यौ कि गरेनौ भनेर सोध्दै सोधेनौँ क्या। तपाईँले यो चाहिँ कति बेला देख्न सक्नुहुन्छ भने, हुन त त्यसलाई राम्रो पक्षबाट पनि डिस्क्राइब गर्नु पनि सकिएला, तर मैले यो अप्रोचबाट हेर्दाखेरि भूकम्पको बेलामा, कोभिडको बेलामा विशेष गरेर केही एनजिओ आइएनजिओ अथवा केही सोसियल वर्ककै प्र्याक्टिसनरहरूले गाउँमा गएर काम गरेका कुराहरूले त्यो समाजमा विकासभन्दा बढी विनाश भएको छ क्या। जस्तै तपाईँको त्यो भूकम्पको बेलामा गाउँमा गएर ब्युटी पार्लरवाला ट्रेनिङ सिकाउँदाखेरि त्यो गाउँमा मकै रोप्न छोडेर उसले त मैले त ट्रेनिङ ल्याएको छु, मेरो सिप भनेर कोटेश्वरमा भाडामा लिएर एउटा ब्युटी पार्लर चलाउनु पर्यो। जसको श्रीमान श्रीमती सहरमा काम गरिरहेको छ, त्यो श्रीमान गाउँमा बस्नु भएन, किन? परम्परागत सोच पनि त छ नि त अझै। अब ऊ कहाँ जाने भयो? दुबई जाने भयो। अब दुबईबाट फर्किँदा श्रीमती नआउनु पनि सक्ने भयो क्या। हो, अथवा त्यो कोटेश्वरमा कुरेर बसिरहेको श्रीमतीको श्रीमान फर्किन नसक्ने अवस्था पनि हुने भयो क्या। भनेपछि त समस्या र समाधानका उपायहरू, उपजहरू आवश्यकता हुन् कि होइनन् भनेर नबुझिकन, महसुस नगरिकन हामीले यही नै समस्या हो, यही नै समाधान हो भन्नेवाला कुरामा जुन प्रकारले राइट बेस्ड अप्रोचबाट गयौँ, त्यो कता कता अप्ठ्यारो भयो। त्यसले केही समस्याहरू निवारण गर्नुको साटो त्यसले झन् प्रब्लमलाई चाहिँ बढायो क्या।
निम्तायो।
हामी प्रब्लम सल्भतिर गएनौँ कि प्रब्लम इन्हान्सतिर गयौँ क्या कतिवटा कुराहरूमा। त्यसले चाहिँ कता कता मैले रोकिनुपर्छ भने होइन है, फेरि हुनै हुँदैन भने होइन, तर त्यो चिज एक्ज्याक्टली त्यो इम्प्याक्ट कस्तो पार्न सक्छ भन्ने बारेमा हामीले जानकारी लिएनौँ क्या।
त्यो जानी नजानी एनहान्समेन्ट चाहिँ भयो। इम्प्याक्ट चाहिँ गलत पर्न सक्छ।
हामीले राइट बेस्ड मात्रैको कुरा गऱ्यौँ क्या। कन्सेप्ट सिकाउँदै गर्दा कतै मिस्टेक पो भइरहेछ कि त, कतै त्यसले डरलाग्दो अवस्था पो सिर्जना गरिरहेको छ कि त, हाम्रो समाजको स्ट्रक्चर के हो भन्नेवाला कुरामा सोच्नुपर्ने हो कि त, त्यो अवस्थामा जानुपर्ने हो कि त भन्ने कुरामा चाहिँ जानुपर्छ।
सो हाम्रो कन्टेक्स्टमा चाहिँ सरले दिएको इक्जाम्पल जस्तै होइन, कतिपय कुरा चाहिँ यस्तो हिसाबले प्रेजेन्ट भयो जुन चाहिँ हाम्रो लागि सुइटेबल थिएन भने हाम्रो कन्टेक्स्टको लागि सुइटेबल भएन, जसले
सुइटेबल बनाइएन क्या, भएन भन्दा पनि कस्तो भने पहिला समाजलाई बुझेर त्यसको आवश्यकता महसुस हो भनेपछि त्यही त्यही मान्छेहरूलाई दियो भने त्यो सुइटेबल हुन्छ। हो, जस्तै नाच्नै नआउने मान्छेलाई तिमी एकदमै राम्रो डान्स गर भनेर सुरुमै भन्नुको अगाडि त त्यसको त औचित्य रहेन नि त। त्यस्तै गरेर समाज पनि त त्यही हो नि त, समाज पनि त एउटा युनिट हो नि त, इन्डिभिजुअल युनिट भने जस्तै हो नि त।
हो हो
भनेपछि त्यसको आवश्यकता के छ, त्यसका पोटेन्सियल के छन्, त्यसका रिसोर्सेस के छन्, पहिला त्यो आइडेन्टिफाई नगरिकन हामी इन्टरभेनमा जाँदाखेरि पो समस्या भएको हो कि त भन्ने कुरा चाहिँ मेरो बुझाइ चाहिँ त्यस्तो हो।
बुझाएँ। सो अहिले मैले समअप गर्दाखेरि Because त्यहाँ पोजिटिभ कुराहरू पनि छन् त, होइन? ग्रोथ पनि भइरहेछ, गोल्डन पिरियड पनि भन्नुभयो, यो सबै एक्सर्साइज भइसक्यो, it's around 30+ years, होइन? भनेपछि अब रिफाइन गर्ने बेला चाहिँ भयो। रुटमै गएर सबै रुटदेखि नै खतम छ भन्न जरुरी भएन, त्यो कनोटेसन राख्नु जरुरी भएन, तर सर्टन मोडिफिकेसन्स चाहिँ चाहिन्छ।
इम्प्रुभमेन्ट चाहिँ चाहिन्छ।
चाहिन्छ। त्यसको लागि हामीले अहिले गर्नुपर्ने भनेको पहिला समाजले के खोजिरहेछ त्यो बुझ्नु पऱ्यो। स्ट्रक्चर हामीलाई चाहिन्छ, तर अब because there is already a bigger structure, जसमा हामी मेबी हामी त्यो स्ट्रक्चरमा कहाँ पार्टमा बस्न सक्छौँ, त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ होला। यो भन्दै गर्दाखेरि त्यो इन्स्योरेन्स माने भ्यालिडेसन भने जस्तो कि त्यो भ्यालिडेसन हामीलाई अहिलेको परिस्थितिमा जरुरी छ भनेको गभर्मेन्टले यो इन्स्योर गर्नै पर्छ?
छैन।
छैन।
छैन। जस्तै म यो कुरामा चाहिँ धेरै लामो समयदेखि हामीले जुन एडभोकेट गऱ्यौँ, त्यही एडभोकेसी चाहिँ अब नै त्यही नै जरुरी छ भन्ने कुरामा चाहिँ म चाहिँ बिलिभ गर्दिनँ अब चाहिँ। किन भन्दा तपाईँको हाम्रा जस्तै विषयहरू अरू पनि छन्। अप्लाइड साइन्सकै कुरा गर्दाखेरि पनि, बेसिक साइन्सकै कुरा गर्दाखेरि पनि लाइसेन्स जरुरी हुन्छ, स्टेटले रिकगनाइज गरिदिनुपर्छ, म त्यही मात्रै गर्नुपर्छ म चाहिँ बिलिभ गर्दिनँ।
एउटा पार्ट रहला।
तर जब यो चाहिँ यो प्रोफेसनलाई तपाईँको कज र इफेक्टसँग र त्यो कज र इफेक्टलाई सोलुसनसँग पनि लगेर जोडिन्छ भने र तिमीहरू सोलुसन दिन सक्षम छौ भनेर पहिचान दिलाउन जरुरी छ भने त्यति बेला चाहिँ चाहिन्छ। If social work भन्ने पेसाले पनि भोलि त्यो रिजल्टको ग्यारेन्टी दिन सक्छ भने हामीले त्यो ग्यारेन्टी फेरि हामीले लिनुपर्छ, त्यो चाहिँ एसुरेन्स हामीले दिलाउनुपर्छ।
त्यो फेरि हाम्रो पार्ट अफ रेस्पोन्सिबिलिटी भयो।
एक्ज्याक्टली, हामीले त्यो स्किल डेभलप गर्नुपर्छ। मैले भोलि तिम्रो समस्या, यो समस्याको समाधान यहाँसम्म लिएर जान सक्ने एबिलिटी राख्छु भनेर मैले इन्सुरेन्स गराउनु पर्ने छ भने मलाई लाइसेन्स चाहिन्छ। सोसल वर्करहरूले पनि अप्लाइड सोसल साइन्सको थियोरी, मेथड्स, टुल प्रयोग गरेर यो ठाउँसम्म हामी पुर्याउने ग्यारेन्टी चाहिँ हामी लिन्छौँ है, एसुरेन्स चाहिँ हामी गर्छौँ भन्ने एसुरेन्स हामीले दियो भने पो राज्यले एस्योर गरेको प्रोफेसनलाई आइडेन्टिफाई गर्ने हो नि त। यदि हामी त्यो गराउन सक्षम छौँ, हामीले त्यो स्किल डेभलप गर्छौँ, हामी त्यो प्रोफेसनलिजममा जान सक्ने अवस्थामा हामी छौँ भने, हामी पहिला हुनु पऱ्यो नि त, त्यो अवस्थामा छौँ भने राज्यले आइडेन्टिफाई गरेर एउटा कुनै पहिचान दिएर you are ready for the intervene है, गर इन्टरभेन भन्नेवाला कुरासम्म गर्न जरुरी छ, आवश्यकता छ। यदि होइन हामी बेसिकमा हो, हामी बेसिक प्र्याक्टिस नै गर्ने हो भने हामीलाई आजको दिनमा, अहिलेको समयमा, हाम्रो अवस्थामा, हाम्रो रिसोर्सेसमा, हाम्रा स्किलमा, हाम्रो नलेजको आधारमा, कन्टेक्स्टमा दिनै पर्छ है भनेर जबरजस्ती गर्ने अवस्थामा चाहिँ हामी छैनौँ।
र हाम्रो कन्टेक्स्टमा। भनेपछि हामी पढ्दै गर्दाखेरि जति पनि मुद्दाहरू निस्के, जति पनि मुद्दा एड्रेस गरौँ त भनेर हामी पनि कतिपय ठाउँमा लागेका थियौँ। मेबी त्यहाँ अप्रोच चाहिँ रङ भयो त्यसो भए।
एक्ज्याक्टली, अप्रोच चाहिँ रङ भएको।
अप्रोच is रङ भयो।
अप्रोच किन रङ भयो भने म यसमा एक मिनट एउटा कुरा जोडिहालेँ। राज्यका दुईवटा इन्ट्रेस्टहरू हुन्छन्, एउटा राज्यको भाइटल इन्ट्रेस्ट हुन्छ, एउटा राज्यको इन्ट्रेस्ट, एउटा नेसनल इन्ट्रेस्ट, एउटा नेसनल भाइटल इन्ट्रेस्ट भन्छ।
राइट।
राज्यको इन्ट्रेस्टलाई पोलिसीले एड्रेस गर्छ र इन्ट्रेस्टमा उसले चाहिँ आवश्यकता महसुस गरेका कुराहरू राख्छ, जसरी अर्थनीति, स्वास्थ्य नीति, शिक्षा नीति, के भन्छ अन्तर्राष्ट्रिय नीति, होइन, यी सबै नीतिहरूसँग अथवा यी कुरा कम्पोनेन्टसँग हामी चाहिँ कहाँ सुइटेबल छौँ त?
हो।
जसरी टिचरहरू शिक्षा नीतिमा हो, त्यही भएर टिचरलाई लाइसेन्स दिया होला, हो।
हो।
जसरी डक्टरहरू शिक्षा नीतिमा होला, त्यही भएर, के अरे स्वास्थ्य नीतिमा होला, त्यही भएर दिएको होला। अर्थविदहरू, वकिलहरू, होइन, तपाईँको सुशासनको लागि, न्यायको लागि दिएको होला।
हो।
हामी के को लागि त?
हो।
हो, त्यो एउटा एसुरेन्स चाहिँ हामीले दिलाउन सक्नुपर्छ भन्छ क्या।
ओके, सो हाम्रो पार्टमा त धेरै काम बाँकी रहेको देखियो त।
हो,
र गुड न्युज चाहिँ के भन्दाखेरि हामी गोल्डन पिरियडमा छौँ र एक्सपान्सन पनि भइरहेछ र सरले भने जस्तो समाजको टेबल्स पनि टर्न भइरहेछ।
एक्ज्याक्टली, भइरहेछ, एक्ज्याक्टली।
जब चाहिँ र अहिलेको अवस्थामा I think मैले पनि कतिपय ठाउँमा यो कुरा गरेको थिएँ, अब त समाज इन्डिभिजुअलिस्टिक हुँदैछ।
हो।
जब इन्डिभिजुअलिस्टिक हुन्छ र मान्छे आफैले, क्लाइन्ट र बेनिफिसियरीको डिफरेन्सको कुरा गर्दाखेरि मान्छे आफैले रियलाइज गर्छ मलाई हेल्प चाहिरहेछ भने म आफैले सर्भिस खोज्न थालेपछि चाहिँ तपाईँले प्रोफेसनल सर्भिस दिने कुरा उठ्छ।
हो, एक्ज्याक्टली। हो।
अब maybe it's high time, maybe it's also the right time that we start becoming visible as service providers, होइन?
हो।
अब डेभलपमेन्ट सेक्टर क्लोजेस्ट हो कि डेभलपमेन्ट सेक्टर नै हो भन्ने कुरा त्यो फेरि छुट्टै छलफलको विषय होला। तर अहिले आफ्नो भिजिबिलिटी बढायो भने चाहिँ यो एक्सपान्सन सँगसँगै तपाईँले गरिरहेको प्र्याक्टिस पनि क्लियर हुँदै आउँछ।
होइन, जस्तै तपाईँले भनेको एउटा कुरामा सानो मेरो चाहिँ नोट अफ डिसेन्ट छ, डेभलपमेन्ट सेक्टर केलाई भन्ने केलाई नभन्ने भन्ने कुराहरू।
स्योर।
म धेरै लामो वर्षदेखि चाहिँ पढाउने मात्रै काम गर्थेँ होइन, अनि इन्फर्मल्ली भनौँ न क्लासरुममा स्टुडेन्ट मोटिभेट गर्ने, काउन्सिलिङ गर्ने त आफ्नो ठाउँमा छँदैछ।
हो।
तर यो 4 वर्ष भयो
हजुर।
मलाई चाहिँ डिफ्रेन्ट साइकोलोजिकल अर्गनाइजेसनहरू अनि ड्रग रिहेबिलिटेसन सेन्टरहरूले कन्ट्याक्ट गर्छ क्या, र उनीहरूले मलाई के भन्छ भने हाम्रोमा यस्तो केस आएको छ, एउटा सोसल फ्याक्टर छ, सोसल फ्याक्टरमा प्रब्लम हो कि भन्ने हामीले महसुस गऱ्यौँ। साइकोलोजिस्टले पनि यो फ्याक्टर चाहिँ साइकोलोजिकल पार्ट होइन, एकचोटि कोही काउन्सिलर, सोसल काउन्सिलर छ भने बोलाएर कुरा गर भनेर भन्नुभएको छ भनेर बोलाउनुहुन्छ क्या उहाँहरूले।
Right right.
अनि उहाँहरूसँग गएर मैले क्लाइन्टहरूसँग कुराहरू गर्छु। भनेको हामीले खासमा हाम्रो फिल्डलाई आइडेन्टिफाई नै नगरेको अवस्था थियो कि त्यति बेलासम्म होइन। म एज अ करियर काउन्सिलर, म एज अ फ्यामिली काउन्सिलर, म म्यारिज काउन्सिलर होइन, म रिलेसनसिप काउन्सिलरको रूपमा काम गर्न सक्ने रहेछु नि त। सबैमा मानसिक रोगै हुन्छ, मानसिक अवस्था नै हुन्छ भन्ने पनि त छैन नि त। जेमा पनि तिमीलाई साइको नै बनाउँछ है, तिमी डिप्रेसनमै जान्छौ है, तिमीलाई एन्जाइटी नै होइन नि त। त्यो समाजका स्ट्रक्चर नबुझेको भएर ऊ क्राइसिसमा गएको हुन पनि त सक्छ नि त। त्यो कारणले गर्दाखेरि हाम्रा स्कोपहरू धेरै छ, हामीले त्यो स्कोप आइडेन्टिफाई नगरेको मात्रै हो क्या। हामी जति बेला पनि NGO, INGO, NGO, INGO, NGO, INGO यति भन्यौँ कि हामीले त्यसलाई मात्रै डेभलपमेन्ट सेक्टर छुट्यायौँ, सोच्यौँ क्या।
So that is a part of the glorification जस्तो भयो।
आफै exactly सोसियल एन्टरप्रेनरसिप पनि त आफैमा महत्त्वपूर्ण छ नि त।
छ।
तपाईँ एउटा सानो काउन्सिलिङ सेन्टर खोल्न सक्नुहुन्छ। र त्यो भन्दै गर्दा मलाई एकदमै मन नपर्ने अथवा कहिले कहिले एकदम नेगेटिभली इफेक्ट पारेको कुरा भनेको चाहिँ यो के भन्छ इन्डिभिजुअल पोडकास्ट गर्ने, आफैले एउटा भ्लग जस्तो बनाउने र कुनै टपिकको बारेमा सोलुसनसहित फ्याट्ट बोलिदिने हुन्छ नि, त्यो चाहिँ ठिक हुँदैन जस्तो लाग्छ मलाई। किनभने कोही कोही मान्छेले त्यति मात्रै भिडियो हेर्छ, डिफ्रेन्ट डाइमेन्सनबाट बोलेको हुँदैन। भनेको ठ्याक्क त्यस्तो तरिकाले भिडियो बनाउनु चाहिँ सोसल वर्करहरूले हुन्न जस्तो लाग्छ। सर्ट भिडियो बनाउने र त्यो के भन्छ सोसियल मिडियाबाट कमाउने भन्ने पर्सपेक्टिभबाट आइडिया दिनेवाला काम चाहिँ गर्नुहुन्न जस्तो लाग्छ।
हजुर,
तर लङ भिडियो राम्रै, एक्ज्याक्टली कम्प्लिट हरेक डाइमेन्सनबाट बोल्ने गरेर, हरेक डाइमेन्सनलाई इन्क्लुड गर्ने गरेर बोल्नेवाला टाइपको पनि गर्न सक्यो भनेपछि हाम्रो धेरै स्कोपहरू छ, स्कोप आइडेन्टिफाई नभए मात्रै हो।
इन्फर्मेटिभ हुनु पऱ्यो।
त्यो कारणले गर्दा अहिलेको फेजमा सोसल वर्क पढेर नेपालमै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
यो पर्सपेक्टिभ।
अत्याउने मान्छेहरू अब छैनन् होइन, फेरि त्यो पनि बुझ्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ, अत्याइदिने मान्छेहरूले गर्दाखेरि पनि बिग्रिन्छ। के पनि भएन, के पनि भएन, के पनि भएन भन्नु हुँदैन। भएको छ, धेरै कुराहरू भएको छ, अब राम्रो हुन्छ भन्ने चाहिँ म चाहिँ कम्प्लिटली आशावादी चाहिँ छु।
ओके, सो आजको कन्भर्सेसनको मेरो टेकअवे, हाम्रो टाइम पनि लगभग सकिसक्यो। मेरो टेकअवे चाहिँ के रह्यो भन्दाखेरि मेबी यो साइड अफ the story, एउटा साइड अफ the story चाहिँ अप्रोच हामी गलत तरिकाले गरिरहेछौँ। अर्को भनेको हामीले कन्टेक्स्ट बुझ्नु पऱ्यो। अहिले समाज गतिशील छ, त्यो गतिशीलतामा हामीले पनि आफूलाई पेसअप गर्नु पऱ्यो होइन?
गर्नु पऱ्यो।
र पेसअप गरे अनुसार हामीले एजुकेट पनि त्यही अनुसार गर्न सक्नु पऱ्यो। अब त्यसमा सिलेबसको कुरा अहिले भएन, हामी त्यसमा नजाउँ पनि होइन। सिलेबस अपडेट हुनुपर्छ होला एजुकेसन भनेपछि, त्यो अर्कै कुरा, अपडेट हुनुपर्छ, चेन्जै हुनुपर्छ भन्नु खोजेँ होइन। मेबी त्यो मेकानिजम चाहिँ चाहियो होला कि
होइन, सिलेबस अपडेट नभए नि केही फरक पर्दैन क्या। जो मान्छे पढाउन जान्छ कन्टेन्टलाई अपडेटेड भर्सनमा आफ्नो नजिकको इक्जाम्पल दिएर, आफ्नो समाजको इक्जाम्पल दिएर पढाइदिए भइहाल्छ नि।
हुनु पऱ्यो।
सबै कुरा युनिभर्सिटीले जिम्मा लिन्छ। युनिभर्सिटीले यत्रो 52-55वटा विषयमा जम्मा 8-9 9 जनाको शिक्षा त्यो समिति छ, त्यो समितिले बुझ्छ, त्यो सबै यो विषय बुझेका मान्छे हुन्छन् भन्ने एक्सपेक्टेसन राख्नु पनि हुँदैन। मलाई चाहिँ त्यो युनिभर्सिटीबाट त्यस्तो धेरै कम्प्लेन गर्नुपर्छ भन्ने लाग्दैन।
ग्रिभेन्सेस छैन,
हुन त आफू पनि त्यहाँ भएको भएर त्यसको ओठ ढाकेको चाहिँ होइन, तर कस्तो हुन्छ भने सिलेबसको एउटा के भन्छ सर्कल हुन्छ, त्यो सर्कलभित्र गएर बल्ल रिभाइज गर्ने हो।
सबै सिस्टम बुझेर होला।
अब अस्ति भर्खरै 18मा तपाईँको बनेको सिलेबस दुईपटक रिभाइज भइसकेको छ। रिभाइज हुँदा नयाँ कन्टेन्टहरू थप्दै जान्छौँ। कसलाई पढाउने हो भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। त्यो 18 वर्षको 16 वर्षको +2 सकाएको विद्यार्थी पढ्न आउनेलाई पढाउनको लागि एकदम बेसिकै बनाउनु पर्ने हुन्छ। त्यसलाई एकैचोटि फिलोसफिकल थ्योरिटिकल राखेर भयङ्कर ठुलो बनाइदिने भन्ने होइन। ब्याचलर फर्स्ट इयर पढ्न आउने त त्यही 18 वर्षको त हो नि, होइन? भनेपछि त्यो बच्चालाई लेम्यान अन्डरस्ट्यान्डिङबाट बुझाउनु पर्ने हुन्छ। सोसियल वर्क तपाईँको स्कुल लेभलमा कहीँ पनि पढेकै छैन, सोसियल वर्क बुझेकै छैन, होइन? ब्याचलर लेभलमा पहिलोपटक सोसियल वर्क भन्ने विषयको बारेमा डेफिनेसन पढाएको हुन्छ, अनि त्यो डेफिनेसन पढाउने बेलामा पनि सिलेबस भएन भनेर कम्प्लेन गर्ने। म चाहिँ त्यो पार्टबाट धेरै सुन्दा सुन्दा पनि दिक्क लागेर होला, किनभने सिलेबस कमिटीमा बसेर काम गरेको 11 वर्ष भएछ, अनि जसले पनि विषयको कुरा भएपछि त्यो सुनाउने भएर पनि कहिलेकाहीँ दिक्क लाग्छ। त्यो अलिक फरक कुरा हो क्या, हामीलाई सिलेबस बनाउनु तर त्यो कन्टेक्स्ट भएको भएर मलाई चाहिँ युनिभर्सिटीलाई दोष दिन पनि मन लाग्दैन, सिलेबसमा पनि दोष दिन मन लाग्दैन।
हामी त्यतातिर जानु पनि खोजेको होइन बाई the way. हो, प्लस अब सर त्यहीँभित्र भएर त्यो सिस्टम पनि बुझ्नु भएको छ, how it फङ्सन्स भन्ने बुझेपछि it's a different story फेरि।
एक्ज्याक्टली तपाईँको true त्यही भने। तर त्यो कुरा चाहिँ जस्तै भन्नु न तपाईँले युथमा काम गर्ने नेपालभरिका सामाजिक संस्थाहरूले युथसँग एउटै तरिकाले काम गर्छ त?
संस्था गर्दैन।
तपाईँको टेक्निक फरक होला, स्किल फरक होला। अब तपाईँको काम गर्न जाने बेलामा काठमाडौँमा पढाउनेले काठमाडौँको इक्जाम्पल देऊ, बाजुरामा पढाउनेले बाजुराको इक्जाम्पल देऊ, विराटनगरमा पढाउनेले विराटनगरको इक्जाम्पल देऊ, अनि पो मान्छेले रियलाइज गर्छ त, देखेको हुन्छ नि त, होइन? सोसियल वर्कलाई लिट्रेसीसँग जोडौँ न, लिटरेट बनाऊँ न, तपाईँको डेली लाइफसँग जोडौँ न। सोसियल वर्कलाई सोसियल वर्क भन्दा पनि लाइफ साइन्ससँग जोडौँ न। म त एभ्री डे क्लासमा जहिले पनि स्टुडेन्टलाई के हुन्छ भने यो सोसियल वर्क होइन है, लाइफ साइन्स हो। तिम्रो लाइफसँग रिलेटेड छ भने म ठिक छु, तिम्रो लाइफसँग रिलेटेड छैन भने म आउटडेटेड भएँ, मलाई क्वेसन गर, मैले बुझिनँ भन भन्छु क्या म चाहिँ। भनेको म सुध्रिने हो क्या, सबै कुरा पहिल्यै रेडिमेड छ भने म किन चाहियो त, तपाईँ किन चाहियो त?
यो भन्दै गर्दाखेरि मेबी हामीले मोस्ट अफ the पार्ट्समा अब एजुकेसनको साइडमा हेऱ्यो भने एजुकेटर्स पनि अपडेट हुनुपर्ने भयो।
हुनुपर्छ, हुनुपर्छ।
सिलेबस त हामी जान खोजेकै होइन, त्यो मिल्यो भने अर्को पालि कुरा गरौँला पर्छ भने सरलाई दिक्क लाग्दैन र ल नि त छलफल गरौँ भन्नुहुन्छ भने।
होइन, यसरी गफ गर्नु त दिक्क लाग्दैन, त्यो जबरजस्ती आरोप मात्रै लाग्दाखेरि चाहिँ दिक्क लाग्ने।
सो सेकेन्ड कुरा चाहिँ एजुकेसन सिस्टम ठिक छ, त्यो एउटा पार्ट भयो, तर एजुकेटर्स अपडेट भयो भने चाहिँ स्टुडेन्ट्स पनि अपडेटेड हुन्छन् होइन। त्यसले चाहिँ हामीलाई अघि हामीले भने जस्तो समाजको बारे हामीले कुरा बुझ्छौँ र एप्लिकेसन गर्दाखेरि चाहिँ यो अपडेटेड कुराहरू हामी अप्लाई गर्न सक्छौँ। बाँकी रह्यो सिस्टमको कुरा, सिस्टमलाई पनि अब यो कुरा गर्दाखेरि मैले बुझेको चाहिँ सिस्टमलाई पनि दोष लाउन आवश्यक भएन र कता कता डेभलपमेन्ट सेक्टर र सोसियल वर्क भने फरक हो है भन्नु पनि आवश्यक भएन, किनकि यो हाम्रो कन्टेक्स्ट नै हो।
एक्ज्याक्टली।
कसरी चाहिँ हामी कोएक्जिस्ट गर्न सक्छौँ त्यतातिर जानु पर्ला र स्कोप छ नि त, स्कोप भएको भएर एक्जिस्टेन्ट सिस्टममा हामी कता बेस्ट फिट हुन सक्छौँ त्यो पनि हेर्नुपर्ने रहेछ। Okay, so is that all? यो मैले भनेको कुराहरू राइटै भने है, त्यसरी चाहिँ मैले समराइज गर्न खोजेँ।
ठिक छ।
Thank you so much Saroj sir है।